वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालविभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। पुत्रदा एकादशी माता की जय। पुराण पुरुषोत्तम भगवान की जय। राधा माधव भगवान की जय। वृंदावन बिहारी लाल की जय।
हर महादेव। कैलाश ध्यान गर्नु, कोही नामको ध्यान गर्नु, सकल पापको नाश गरौँ।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द।
पुत्रदा एकादशी माता की प्राणी मात्र की परम विनायक गणपति भगवान की जय हो।
जय हो। जय जय।
अब एकैछिन हाम्रो पारायण हुन्छ यो एकादशी महात्म्यको। हजुरहरू सबैजना शान्त भएर श्रवण गर्नुहोला। ॐ श्री परमात्मने नमः। अथ श्रावण शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच, श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत्, कथयस्व प्रदा प्रसादेन ममाग्रे मधुसूदनः। श्रीकृष्ण उवाच, शृणुष्व वहितो राजन कथां पापहरां परां, यस्या श्रवणमात्रेण वाजपेय फलं लभ्यते। द्वापरस्य युगस्यादौ पुरा माहिष्मतीपुरे राजा महिजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्, अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। दृष्टा यततोस्य सुतप्राप्तो कालो बहुतरो गता, न प्राप्तस्य सुतो राज्ञ सर्वसौख्यपदो नृणाम्। दृष्टात्मानं प्रवयसं राजा चिन्तपरो भवति, सदो गतप्रजा मध्ये इदं वचनमब्रवीति। इह जन्मनि भो लोका न मया पातकं कृतम्, अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशि मया नहि। ब्रह्मशो देवद्रविणं न गृहीतं मया क्वचिद्, न्यासापहारो न कृतः परस्य बहुपापदः। सुतवत् पालिता लोको धर्मेण विजिता मही, दुष्टेषु पातितो दण्डो बन्धुपुत्रमपेशसि। शिष्टासु पूजिता लोका देशासापि महाजना, इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तमः। कस्मान् मम गृहे पुत्रो न जातः विचार्यताम् इति वाक्यं द्विजा श्रुत्वा स प्रजा सुपुरोहिता। मन्त्रयुक्ता नृपहितं जग्मुस्ते गहनं वनम्, इतस्ततः स पश्यन्तः शास्त्रमान् ऋषिसेवितानि। नृपतेर्हितमिच्छन्तो ददृशुर्मुनिसत्तमं, तप्यमानं तपो घोरं चिदानन्दं निरामयं। निराहारं जितात्मानं जितक्रोधं सनातनं, लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं। दीर्घायुषं महात्मानमनेक ब्रह्मसंहितं, कल्पे गते ह्यस्य लोकेकमेकं लोम विशीर्यते। अतो लोमशनामानं त्रिकालज्ञं महामुनिं, तं दृष्ट्वा हर्षिता सर्वे ह्यजग्मुस्तस्य सन्निधम्। यथा न्यायं यथाहं ते नमस्कुर्याद् यथोदितं, विनयावनता सर्वे ऊचुश्चैव परस्परम्। अस्माद् भाग्यवशादेव प्राप्तास्मो मुनिसत्तमं, तां तथा प्रणतां दृष्ट्वा ह्युवाच मुनिसत्तमः। लोमश उवाच, किमर्थमिह सम्प्राप्ता कथयध्वं सकारणं, मद्दर्शनाल्लधास्तुवन्तम् इमं मां नमां किमो। असंशयं करिष्यामि भवतां यदिदं भवेत्, परोपकृतये जन्म मादृशा न संशयः। जनाऊचु श्रूयतामभिधास्यामो वयमागमनकारणं, संशयच्छेदनार्थाय तव सन्निधमागतः। पद्मयोने परस्तावत् तत्श्रेष्ठो भवे न विद्यते, अथ कार्याद्वशात् कार्या प्राप्ता समीपं भवतो वयं। महीजिन्नाम राजसौ पुत्रहीनोऽस्ति साम्प्रतं, वयं तस्य प्रजा ब्रह्मन् पुत्रवते तेन पालितः। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः, तपकर्तुर्मिहायाता मतिं कृत्वा तु नैष्ठिकीं। तस्य भाग्यवशा दृष्टा त्वमस्माभिर्द्विजोत्तमः, महतां दर्शनेनैव कार्यसिद्धिर्भवेन्नृणाम्। उपदेशं वद मुने राज्ञपुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनं, पूर्वजन्मनि वैश्योऽहं धनहीनो नृशंसकृते वाणिज्यकर्मनिरतो ग्रामात् ग्रामान्तरं मृषं। ज्येष्ठमासे सिते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्विमणौ प्राप्ते ग्रामसीम्निं जलाशयम्। कूपिकां सजलां दृष्टा जलपाने मनो दधौ। सुतां सुता सवत्सा च धेनुस्तत्र समागतः। तृषातुरा निराघाता तस्य चापपपौ तुषा। पिबन्ति वारयित्वा तामसौ त्वयं स्वयं पपौ। कर्मणस्तस्य पापेन सपुत्ररहितो नृपः। पूर्वजन्मकृता पुण्यात् प्राप्तं राज्यमकण्टकं जनः ऊचु। पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने। पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। यथा भवत्प्रसादेन पुत्रोऽस्य भविता तथा। लोमश उवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता। एकादशी तिथि शास्ति कुरुद्धं तद्व्रतं जना। यथा विधि यथा न्यायं यथोक्तं जागरान्वितं तस्य पुण्य सुविमलं ददन्तु नृपतेर्जनाः। एवं कृते सुनियतं राज्ञपुत्रो भविष्यति। सूत्रै तल्लोमशवचस्तं प्रणम्य द्विजोत्तमम्। प्रजग्मु स्वगृहान् सर्वे हर्षत्फुल्लविलोचना। श्रावणं तु समासाद्य स्मृता लोमशभाषितम्। राज्ञा सह व्रतं चक्रु सर्वे श्रद्धा समन्विता। द्वादशी दिवसे पुण्यं ददर्नृपतये जनाः। दत्ते पुण्ये यथा राज्ञी गर्भमादत शोभनं। प्राप्ते प्रसवकाले सा सुसुभे पुत्रमुर्जितम्। एवमेषा नृपश्रेष्ठा पुत्रदा नाम विश्रुता। कर्तव्या सुखमिच्छत्रिभिरिह लोके परत्र च। श्रुता महात्म्यमेतस्य सर्वपापैः प्रमुच्यते। पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। हरि ओम तत्सत् इति भविष्यदुत्तरपुराणे श्रावण शुक्ल पुत्र एकादशी व्रत महात्म्यं सम्पूर्णं। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। वृंदावन बिहारी लाल की, कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की। गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, श्री बांके बिहारी नन्दलाल मेरो है, श्री बांके बिहारी नन्दलाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, श्री बांके बिहारी नन्दलाल मेरो है, श्री बांके बिहारी नन्दलाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, श्री बांके बिहारी नन्दलाल मेरो है, श्री बांके बिहारी नन्दलाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो है, गोविंद मेरो है, गोपाल मेरो माता की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, मुक्तिनाथ धाम की, वैदिक सत्य सनातन धर्म की, सांपक विनायक गणपति भगवान की जय। अब हामीले एकैछिन यो पुत्रदा एकादशीको महात्म्य कथा आरम्भ गर्छौँ। यो एकादशी महात्म्यलाई वेदव्यासजीले 18वटा महापुराण लेख्नुभयो। 18वटा महापुराण मध्ये यो चाहिँ भविष्य उत्तर पुराण अन्तर्गतबाट यो लिएको छ एकादशी महात्म्यलाई। यहाँ युधिष्ठिर महाराजजी र भगवान श्रीकृष्णको संवाद छ। युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ, श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदनः। हे मधुसूदन भगवान, हजुरले श्रावण मासमा शुक्ल पक्षमा कुन नामकी एकादशी हुन्छन् यसको कथा बताउनुहोस् र त्यो एकादशीको व्रतको महात्म्य के छ यो हामीलाई मलाई बताउनुहोस् भनेर युधिष्ठिर महाराजजीले प्रश्न गर्नुभयो। आज के हो त? श्रावण मासको शुक्ल पक्षको पुत्रदा एकादशी हो। प्रश्न गर्नुभयो युधिष्ठिर महाराजजीले, आजको एकादशीको नाम के होला? हामीलाई त एकादशी महात्म्य कथा सुन्ने बानी परेको छ। हेर्नुहोस्, कतिपय हामीभन्दा तल्लो पुस्तालाई थाहा छ त आजकै एकादशी, बस बिचरा सुट प्यान्ट लगायो गयो पढे आयो एकादशी के एकादशी थाहा छ त होइन? हामी नेपाली भएर पनि एउटा के तिथि परेको छ के छ यति चाहिँ हामीले थाहा पाउनुपर्छ। आज के हो यो हामीले आफ्ना सन्तानलाई पनि यो बताउनुपर्छ। यहाँ भगवान् कृष्ण भन्नुहुन्छ, शृणु स्वावहितो राजन कथां पापहरां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभते। अब म तपाईँलाई बताउँदछु कि हे युधिष्ठिर, सम्पूर्ण पापलाई नाश गर्ने, पापलाई हरण गर्ने आजको एकादशीको नाम एकादशीलाई सावधान भएर सुन भन्नुभयो। पहिला त पहिले बताउनु भएन, सावधान भएर म बताउँछु, सावधान भएर सुन मात्रै भन्नुभयो यो श्लोकमा चाहिँ। सावधान भएर सुन्नुहोस्, जुन सुन्नाले वाजपेय नाम गरेको फल प्राप्ति हुन्छ, वाजपेय नामको यज्ञ हुन्छ, त्यो यज्ञ गरेको फल आजको यो एकछिन कथा सुन्नाले मिल्छ। अति पवित्र एकादशी।
यो मैले पहिलो के यज्ञ अरे?
वाजपेय अश्वमेध यज्ञ हुन्छ, राजसूय यज्ञ हुन्छ, वाजपेय नामको यज्ञ हुन्छ।
बाजा।
यो बार बार पुराणमा यी यज्ञहरूको नाम आइरहेको छ। वाजपेय धेरै जसो यो एकादशी महात्म्यमा यो वाजपेय यज्ञ चाहिँ धेरै जसो आइरहेको हुन्छ। वाजपेय यज्ञ के भनेको छ भने यस्य श्रवण मात्रेण वाजपेय फलम लभते। अब हे युधिष्ठिर सुन, द्वापरस्य युगस्यादौ माहिष्मती पुरे पुरा माहिष्मती पुरे राजा महिजिदाख्यातो राज्यं पालयति स्वयं। हे राजा युधिष्ठिर सुन, अघि एकपटक द्वापर युगका आरम्भमा महिजित नाम गरेका राजा रहेछन्। महिजित नामका राजा थिए, उनको राज्यको नाम के थियो त? महिष्मतीपुरी भन्ने थियो। राजा महिजित नाम गरेका राजा रहेछन्, पुरीको नाम चाहिँ महिष्मतीपुरीमा उनी राज्य गर्दथे। तर राज्य त गर्दथे, तर एउटा सबै कुराबाट सन्तोष थियो रे उनलाई, तर सन्तानमा छोरो थिएन रे। छोरो ल हेर्नुहोस् है, अब यही त हो नि सबैभन्दा ठुलो समस्या। के भनेको छ भने लेखेको कुरा पाइन्छ, देखेको कुरा पाइँदैन। लेखेको जति भाग्यमा छौ तिता मिल्यो छ पक्कै भनी, उद्योगै सब छोडिदिने पुरुषको नासिन्छ भाग्यै पनि। भाग्यमा लेखा छ भनेर कामै गर्न छोडिदियो भने भाग्यमा आउँछ भनिन्छ नि, डोका दुध दोहोरो आउँछ भन्छ नि हाम्रो नियम होइन। भाग्यमा मेरो छँदैछ भनेर कामै नगरी चुटुक यसरी बस्यो भने अनि भाग्य भएको कुरो पाइयो त पाइएन, काम नै गर्नु पर्यो नि। लेखेको जति भाग्यमा छौ तिता मिले पक्कै भनी। कस्तो राम्रो श्लोक छ सुन्नुहोस् है। उद्योगै सब छोडिदिने पुरुषको नासिन्छ भाग्यै पनि। भाग्यमा लेखिएको पनि उद्योग कर्म छोडिदियो भने त्यसको भाग्य नासियो, भाग्यमा भएन। अब अर्को के छ? तोरीमा तिलमा छ तेल, छ तेल तर त्यो आफै कहाँ झर्छ र, झर्छ? तोरीमा तिलमा तेल छ, अब त्यो तेललाई मेसिनमा लगेर नपेलेसम्म त्यो तेल बन्छ त? तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र। है, हाम्रो मुखमा केही नगरी मुखमा केही मार लाग्छ? मार लाग्दैन भन्ने हाम्रो भाषा छ नि, नेपाली भाषा। हामीले केही गरेनौँ भने, केही पुरुषार्थ गरेनौँ भने यो पनि बन्द हुन्छ, हातमुख जोड्ने पनि बन्द हुन्छ। भाग्यमा छ भनेर चटक्क छोडेर बस्यो भने। त्यसैले भनेको छ कि यो संसार असार हो बुझिसके। हेर्नुहोस् है, यहाँ कति महत्त्वपूर्ण श्लोक बताउनु भएको छ। यो संसार असार हो बुझिसके, आफ्नो यहाँ के छ र। हो कि होइन? हामीले भन्न त भनेका छौँ नि यो संसार असार हो, लानु के छ र भन्छौँ। अब यो आफ्नो भन्ने के छ र? ल हेर्नुहोस्, वास्तवमा आफ्नो शरीरसम्म आफ्नो होइन, खरानी नै हुन्छ। छोरो पनि आफ्नो होइन, पत्नी पनि आफ्नो होइन, अब धन सम्पत्ति पनि मेरै होइन रहेछ, लानु नै केही छैन। अब के त भन्दा आफ्नो जग्गा जमिन भनेर हाम्रो पुस्तौँदेखि हाम्रा पिता पुर्खाले नि मेरो भने छोडेरै गए। कहिलेदेखि थियो त त्यो जग्गा जमिन? अहिले हामी आएर पो हामीले हाम्रो भनेका छौँ त। फेरि त्यो पुस्तौँदेखि त्यो हाम्रो हाम्रो भन्दै छोड्दै गए, हामीले पनि हाम्रै भनेर बसिरहेछौँ। यो संसार असार हो बुझिसके, आफ्नो यहाँ के छ र, पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरकै भर। होइन? ल भन्नुहोस् त, पत्नी पनि हाम्रो भरमा, हे हाम्रै श्रीमती त हो नि, मेरै भरमा छिन् भन्ठानेर ढुक्क पर्नुपर्ने रहन्छ। कसको भरमा रहेछन् त? ईश्वरकै भरमा। ईश्वरले आँटे छिटै लैजानुहुन्छ, आफ्नो इच्छा हो, उहाँले जे गर्ने हो भगवान्कै भरोसामा हो। पत्नी पुत्र शरीर, हाम्रो शरीर पनि हाम्रो भरमा छैन, पत्नी पनि हाम्रो भरमा छैन, पुत्र पनि हाम्रो भरमा छैन, यही शरीर पनि हाम्रो भरमा छैन। ल हेर्नुहोस् कति मार्मिक श्लोक छ। पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरकै भर। मेरो भन्नु वृथा छ कर्म गतिले चौरासीमा डुल्दछौँ। यो मेरो भन्नु त बेकार छ, वृथा छ। त्यसैले मेरो यो यति हो भनेर बिचमा व्यर्थै कति झुल्दछौँ, यही नै मेरो हो भनेर। अर्को एउटा श्लोक छ फेरि, यस्ता जन्म, ध्यान दिएर यो तिनवटा श्लोक अति महत्त्वपूर्ण लागेर मैले यहाँ हजुरहरूलाई सुनाएँ। यस्ता जन्म बिते कति बिते हुनन् अघि कतै, उद्योग भो हो कति। यस्तो जन्म कति भयो होला नि पहिला, अहिले पहिला हामीलाई मान्छे भएर त होस् छ, यहीभन्दा अघिल्लो जुनी नै हामीलाई थाहा छैन। यस्ता जन्म बिते हुनन् अघि कति, उद्योग भो हो कति, पत्नी पुत्र शरीर दौलत भए जन्मै पछि का कति। हो कि जन्मै पछिमा हाम्रा पत्नी पनि भए होला, पुत्र पनि भए, दौलत धन दौलत पनि कति भए। पत्नी पुत्र शरीर दौलत भए जन्मै पछि का कति। ल हेर्नुहोस्, जन्मै पछि हाम्रा यी कति भए कति भए त्यो छोडेर अहिले फेरि मान्छे भएर आयो। अब त्यसपछि आफ्नो यो सबती भने किन छुटे, अहिले म एउटै किन। मेरो थियो भनेदेखि त्यो अहिले किन म अहिले एक्लै भएँ त? ती सबै पहिलाका ती पत्नी खोइ, ती धन खोइ, पुत्र खोइ, ती सम्पत्ति खोइ, पहिलाको शरीर नै खोइ।
आफ्नै यही सबती भने किन छुटे, अहिले म एउटै किन, अहिले म सिँगै एक्लै किन त? त्यो खोइ मेरो पहिलाका ती सबै शरीर छैन, धन छैन, पति छैनन्, पत्नी छैनन्, सम्पत्ति छैन, एक्लै म अहिले किन भए त? त्यस्तै तस्मात् केही पनि छैन आफ्नो बसमा, यही सोच रात दिन। हाम्रो बसमा वास्तवमा केही पनि रहेनछ। हाम्रो बसमा अहिलेसम्म जति देखियो, जति सुनियो, जति जानियो, जति नाकले सुँघियो, जति जिब्रोले चाखिए, यी सम्पूर्ण कुराहरू सबै केमा रहेछ? ईश्वरकै बसमा, हैन? त्यही भएर तस्मात् केही पनि छैन आफ्नो बसमा। यही शरीर त हाम्रो बसमा छैन भने त्यो छोराले चाहिँ के तार्ला हामीलाई, त्यो छोरीले के तार्ला, हैन? अब हाम्रो समाजमा यही त हो। पहिला पहिला त हेर्नु, सन्तान छोरो भएन भने 9 ओडीसम्म छोरी पाएको छैन मान्छेले, 9 ओडी 10 ओडीसम्म छोरी पछि बल्ल एउटा छोरो भएको हुन्छ, हैन? अहिले त बरु त्यस्तो छैन, एउटै छोरी मात्रै भए पनि अहिले अलिकति शिक्षित भइसक्नु भएको छ हाम्रो नेपालीहरू पनि। के भयो त अहिले एउटै छोरी छोरा जेसुकै होस् एउटै भयो भने पनि सन्तुष्ट हुन्छ। पहिला त छोरा भएन भने ए यसको छोरो छैन भन्छ, अर्कोले खेल्छ, अर्कोले हेला गर्छ, उता सासु बुहारीमै पनि ए छोरो नपाएकी बुहारी भन्छन्, उता हेला गर्छन्। त्यही भएर यहाँ चाहिँ कथा के त भन्दा, यहाँ कथामा के आयो त भन्दा पुत्रहीनस्य तस्यैव न तत्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। ती राजा पुत्रहीन भएका हुनाले अत्यन्त दुखी थिए। ल छोरा नभए त्यसपछि पुत्रहीन भएका हुनाले राज्य पनि सुख लागेन। उनले विचार गरे कि अपुत्रको गति हुँदैन होला, अब सन्तानै नभएको चाहिँ गति नै नहोला र यो त नहुनु हुन नसक्ला है। अब बिहा नै नगरी ब्रह्मचर्यमा बसेर साधु सन्त सन्यासी भएकाको चाहिँ छोराछोरी खोइ त, होइन? ती चाहिँ नरक पर्ला नि त। ल हेर्नुहोस् न यहाँ कस्तो छ होइन मान्छेको समाजमा। बिहा नगरिकन ब्रह्मचर्यमा बसेर होइन आफ्नो भगवानको सेवा गरेर आराधना गरेर बसेका महापुरुषहरू पनि त हुनुहुन्छ नि। तिनका न छोरा न छोरी न इष्ट न मित्र न कोही होइन, त नरक पर्ला नि त त्यस्ता महात्माहरू। त्यही भएर उहाँले चाहिँ के सोच्नु भएछ राजाले भने यहाँ अपुत्रको गति हुँदैन र यस लोक र परलोक दुइटै बिग्रिने हो भनेर ती राजा अत्यन्त दुखित भएर पुत्र प्राप्तिको लागि यततोस्य सुत प्राप्तो कालो बहुतरो गता न प्राप्त स सुता राज्ञा सर्वसख्य प्रदाम नृणाम। त्यसपछि प्रयत्न गर्दा के गर्दाखेरि सन्तान होला भनेर अनेकौँ धर्म कर्म गर्ने, दान गर्ने, अनेकौँ कर्महरू गर्न थाले। हामीले विचार गर्नुपर्छ हाम्रो यो जन्ममा असल सन्तति, हामीलाई धन प्राप्ति भयो, छोरा मिल्यो, छोरी मिल्यो, सबैबाट हामीलाई सुख भयो भने हामीले के मान्नुपर्छ भने हाम्रो पूर्व जुनीको कमाइ चाहिँ राम्रो रहेछ। हामीले पहिलो जुनीमा राम्रो कमाइ गरेका छौँ, हाम्रा पितृहरू खुसी हुनुहुँदो रहेछ, हाम्रा पुर्खाहरू खुसी हुनुहुँदो रहेछ र हामीलाई धन पनि दिनुभयो, हामीलाई असल सन्तति दिनुभयो भनेर हामी पितृलाई के गर्ने, सम्मान गर्ने। हाम्रो पूर्व जुनीको कमाइ चाहिँ राम्रो रहेछ भन्ने ठान्ने। त्यसपछि अब के गर्न थाल्नुभयो राजा, अब यस्तो अवस्था देखिसकेपछि प्रजाहरूसँग सोध्न लागेछन् ती राजाले, इह जन्मनि भो लोका न मया पातकं कृतं अन्यायोपार्जितं वित्तं क्षिप्तं कोऽसि मया नै। हे प्रजा हो, मेरो यो अवस्था यति दुःखी छु, यति चिन्तामा छु, हेर अब म के गरौँ, यो जन्ममा मैले कुनै पापै गरेको छैन, मैले आफूले पाप गरेको छैन। हामीलाई पनि लाग्छ नि मैले पाप गरेको त छैन भन्ने लाग्छ, तर अन्जानमा हामीसँग पाप भइरहेको हुन्छ। हामीले जानेरै पाप त गर्दैनौँ, तर अन्जानमा हिँड्दाखेरि कति किराहरू मर्छन्, श्वास लिँदाखेरि कति कीटाणुहरू हाम्रो मुखमा पर्छन्, बोल्दाखेरि, हिँड्दाखेरि, लाउँदाखेरि, खाँदाखेरि, भोजन गर्दा, तरकारी खाँदा, सब्जी खाँदा, जे खाँदा पनि अब यहाँ कति पाप हामीले कति जुनी भोग्ने हामीले पाप हामीले आफैले अन्जानमै झुकी झुकिकन गरिसकेका छौँ। यी पाप भोग्न फेरि जन्म लिनुपर्छ। त्यही भएर त अब के गर्ने, मैले यो जन्म त पाप गरेको छैन, यो प्रजा हो, के कारणले गर्दा मेरो सन्तान भएन, मेरो छोरा भएन, अब के गर्ने, मैले कसैको अन्यायबाट ल्याएको धनले प्रजा पालन पोषण गरेको पनि छैन, कसैको अनीतिबाट कमाएको धनले मैले प्रजाको सेवा गरेको पनि छैन, मेरो के को दुःख हो, मेरो किन सन्तान दिनु भएन भगवान्ले, अब म अत्यन्त दुःखी छु भनेपछि अब यहाँ भन्न लाग्नुभयो ती राजाले, सुतवते पालिता लोको धर्मेण विजिता मही दुष्टेषु पातितो दण्डो बन्धुपुत्र पमेष्यति। मैले आफ्ना ती सारा प्रजाहरूलाई छोरा झैँ पालन पोषण गरेको छु। प्रजाहरूलाई पनि राजाले भएर के गर्नुपर्छ, सबै आफैले कुम्लाएर यत्रो पेट बनाएर हिजो आज बना हुन्छ नि यो फेसबुकतिर कोही कोही यत्रो टाउको, कोही कोही टाउको बडा बडा बना हुन्छ नि मोटाएर अरे क्या त्यो खाएर हेर्नुभयो होला नि नेताहरूका। राजा भएर के गर्नुपर्छ, पुत्रवत भनेको आफ्नो छोरालाई जति स्नेह गरिन्छ ती प्रजाहरूमा पनि त्यतिकै स्नेह, त्यसै गरी पालन पोषण गर्ने। शिष्टासु पूजिता लोका देशासापि महाजना इत्येवं व्रजतो मार्गे धर्मयुक्त द्विजोत्तमा। मैले पापी मनुष्यहरूलाई मैले दण्ड पनि दिएको छु, अपराधीहरूलाई। राजा भएर अपराधीको अपराध सहन गर्नु हुँदैन, दण्ड दिनुपर्छ। त्यही भएर मैले त्यो काम पनि गरेको छु। तैपनि मैले धर्मयुक्त कर्म गर्दाखेरि पनि मलाई सन्तान किन मिलेन, अब के गर्ने, कहाँ जाउँ भन्न थाल्नु हो महिजित राजा। कस्मान् मम गृहे पुत्रो जातस्तदे विचार्यताम् इति वाक्यं द्विजा श्रुत्वा स्रपजा सपुरोहिता। त्यसपछि यति विचार गरेर राजाले आफ्नो कुल पुरोहितलाई पनि भने, हाम्रो दुःखलाई सङ्कटलाई नाश गर्ने भनेको पुरोहितको हातमा पनि हुन्छ। आफ्नो कुल पुरोहितले जे आज्ञा दिनुहुन्छ, हामीले गुरु मानिरहेको हुन्छौँ नि कुल पुरोहितलाई, उहाँहरूले जे आज्ञा दिनुहुन्छ हामीले त्यही गर्ने। राजा महिजितले पनि कुल पुरोहितलाई सोधे, अब म के गरौँ, कसरी मैले यो दुःखबाट पार तरौँ भनेपछि अब सारा प्रजाहरू सहित ती राजा सहित जङ्गलमा जान लागे। मन्त्रयित्वा नृपहितं जगमुस्ते गहनं वनम् इतस्ततः सपश्यन्तः शास्त्रमान् ऋषिसेवितम्। अनेकौं ब्राह्मण ती ऋषिमुनिहरूका आश्रमहरू घुम्दै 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 एक ठाउँमा ऋषिमुनिहरूका आश्रममा पुगे। पुगिसकेपछि नृपतिर्हितमिच्छन्तो ददृशुर्मुनिसत्तमः तप्यमान तपो घोरं चिदानन्द निरामयम्। तपमा तत्पर रहने चिदानन्द निराहारी यस्ता ऋषिमुनिहरूका आश्रममा पुग्नुभयो। जित क्रोध भनेको क्रोधलाई जितेका, सनातन धर्मलाई पालन गर्ने यस्ता समस्त शास्त्र विशारदे दीर्घायु महात्मा को हुनुहुन्थ्यो? लोमश नाम गरेका ऋषि। अब ऋषि सन्तहरूलाई के भनेको छ भने साधु सज्जनहरूको स्वभाव कस्तो हुन्छ अरे भने यहाँ सुन्नु होला है त। आफ्नो आफ्नो हानि सहेर अरूको गर्छन् भलो सन्तले। सज्जन सन्त ऋषिमुनिहरूले के गर्छन् रे? आफ्नै हानि होस् तर अरूको हित हुन्छ भने हानि सहेर पनि अरूको भलो हुने काम गर्दछन्। ती को हुन् त? सन्त हुन्। आफ्नो हानि नपारी गर्छ अरूको उद्धार ती सामान्यले। अब आफ्नो पनि हानि नहोस् अरूको पनि ठिक होस् भन्ने भावना भए चाहिँ सामान्य व्यक्ति रहेछ। चाहिँ आफूले दुःख उठाएर पनि अरूलाई सुख दिने चाहिँ सन्त रहेछ, साधु सज्जन। आफूलाई पनि हानि नहोस् अरूलाई पनि हानि नहोस् त्यो व्यक्ति चाहिँ सामान्य व्यक्ति भनेको छ। व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो। अब उल्टै के गर्छ कोही चाहिँ भने अर्को यहाँ एउटा अर्को पनि छ, अर्कालाई बिगारी आफू बनिने यो राक्षसी काम हो। तिन थरी छ। के भयो? एउटा आफूले दुःख उठाएर पनि अरूलाई सुख दिने सज्जन हो, अर्को चाहिँ आफूलाई पनि हानि नपार्ने अर्कालाई पनि हानि नपार्ने त्यो सामान्य हो, अर्को चाहिँ अर्कालाई बिगार्ने आफू सप्रन खोज्ने चाहिँ त्यो के हो त? राक्षसी काम हो।
अर्कालाई बिगारी आफू बनिने यो राक्षसी काम हो। व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो। के गरे हुँदैन, अर्कालाई पिरिरहेको हुन्छ, पिरिरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। उसले के गरेकै हुँदैन, मान्छेको धेरै स्वभाव हुन्छ नि, अनगिन्ती स्वभाव हुन्छ। उसले के गरे हुँदैन, अर्कालाई पीडा दिइराखेको हुन्छ, दुःख दिइराखेको हुन्छ। त्यसको चाहिँ नाम के हो? असत्य। त्यसलाई के भन्छ? मूढ, मूर्ख। लेखे आफ्नो ललाटमा धनाई धेर थोर जो दैवले, त्यही मिल्नेछ सुमेरुमाथि बसया घरभित्र या मोजले। जे लेखा छ त्यसमा ढुक्क भएर बसे, जे लेखा छ त्यो प्राप्त भयो भने त्यसमा ढुक्क भएर बस्ने व्यक्ति चाहिँ के हुन्छ? त्यो सन्तोषी हुन्छ भनेको छ। अब लोमस नाम गरेका ऋषिमुनिका आश्रममा पुगेछन्। उनी के गर्दा रहेछन् भन्दा लोमस मुनिको नाम चाहिँ कसरी रहेछ भने एउटा कल्प बितिसकेपछि पृथ्वी तलमा एउटा कपालको रौँ झर्ने, लोमस भनेको रौँ, लोमस यसै नाम रह्यो। अतो लोमस नामानं त्रिकालज्ञं महामुनिं तं दृष्ट्वा हर्षिता सर्वे ह्याजगमुस्तस्य सन्निधिं। त्यसपछि त्रिकाललाई जान्ने ती लोमसको चाहिँ के भन्दा एक कल्प बितेपछि एउटा रौँलाई लोम भनिन्छ संस्कृतमा। लोम झर्ने भएको हुनाले उनको नामै लोमस रहिदियो, लोमस भनेर उनको नाउँ रह्यो। यस्ता लोमस नाम गरेका ऋषि, रोम रोम पनि भनिन्छ नि रोम। त्यसैले यथा न्यायं यथान्तं च नमस्कुरु यथोदितं विनया वनता सर्वे उचुसैव परस्परम। सबैले नमस्कार गरे नम्रतापूर्वक लोमस मुनिलाई भन्न थाले। अब प्रजासहित ती मैजित राजा पनि गए। भाग्यवशले हे मुनिवर आज हजुरलाई प्राप्त गर्यौँ। अब मुनिले सोध्न लाग्नु हो, हे ऋषि, हे राजन, तिमीहरू यहाँ के कामले आयो? किमर्थमिह सम्प्राप्ता कथयध्वं सकारणं मद्दर्शनाल्लादगिरि स्तुवन्तः इव मां किमु। तिमीहरू के गर्न आयौ? मेरो दर्शनले मात्र पनि तिमीहरूको कल्याण हुन्छ। के भनेको छ? परोपकाराम सताम विभूतयः। साधुहरूको सन्तहरूको धन भनेको परोपकार भन्छ। परोपकाराय फलन्ति वृक्षा परोपकाराय वहन्ति नद्यः परोपकाराय दुहन्ति गावः परोपकारार्थमिदं शरीरम्। परोपकाराय फलन्ति वृक्ष। हेर्नुहोस् त, हामीभन्दा पनि कति परोपकारी छन् यी वृक्षहरू। यो काँक्रो त्यसै फल्या छ त है, यो फल्या छ उसले खाएको छैन, हामीले खान्छौँ कप कप पारेको होइन। यो कसले परोपकार गरेन त वृक्षले? फलहरू कति लाग्छन् हामी खान्छौँ। हाम्रो भन्दा पनि परोपकार त वृक्षहरूले गरिरहेछन्। सिजनै पछिका फलफुलहरू लाग्छन्, आफू स्वयं खाँदैनन्। परोपकाराय फलन्ति वृक्ष परोपकाराय वहन्ति नद्य। परोपकारका लागि नदीहरू बग्छन्। जल, जमिन, जीवन भनिन्छ। यी तिनवटा कुरा नभई नहुने। पानी छैन भने हामी सकियो होइन। पानी एक दिन मात्र हामीलाई कम भयो भने के हुन्छ? डाक्टरले पानी खाऊ भनेर पठाइहाल्छ, होइन? टाउको दुखेको गयो पानी पुगेर भन्छ पठाइदिन्छ होइन। पानी भनेकै के हो त? बग्ने भनेको नदीले पनि हामीलाई परोपकार गरिराखेकी छिन्, देवीले पनि, नदी गङ्गाले पनि। त्यही भएर परोपकाराय दुहन्ति गाव। गाई गौमाताले पनि के गर्नुभएको छ? हामीलाई परोपकार गर्नुभएको छ। अब त्यो वास्तवमा भन्ने हो भने त्यो गाईको दुध हाम्रो लागि होइन, उसैको छोरा सन्ततिको लागि हो। हामीले त चोरेर पो खाएको हो त। हेर्नुहोस् त, चोर्या होइन त, गाईको दुध चोर्या हो नि, हामी त चोर त हो नि होइन। हामीले के, हामी मानवले त के नै गर्छौँ वास्तवमा? हामीले गर्न सक्ने केही पनि छैन। त्यही भएर गाईले आफ्नो सन्तानलाई, हाम्रो दुध अरूलाई, बच्चाहरूको दुध हामीलाई आमाका तनमा भएको दुध अरूलाई खुवाउँछौँ त, त्यो आफ्नै सन्ततिको लागि भनेर परमात्माले हालिदिनु भयो। त्यो त हामीले खाएको हो नि त, खोसेर खाएको होइन। परोपकाराय दुहन्ति गाव। गाई मातालाई के भनिन्छ भने गौ माताको चाहिँ सबै हर कुराहरू चाहिँ पवित्र भनेको छ। एउटा मुखलाई चाहिँ अशुद्ध मान्छ, अरू सबै कुरो पवित्र मानिन्छ।
हेर्नुहोस्, गाईले चाहिँ हाम्रो शरीरको रोगलाई पनि पत्ता लगाइदिन्छ, त्यस्तो शक्ति हुन्छ अरे गौमातामा। सुँघ्नु नै सुँघेर गएर त्यो आफ्नो घर मालिकलाई जुन रोग लागेको छ त्यही रोग निको हुने घाँस खाएर आएर दुधबाट अमृत पिलाएर त्यो घर मालिकलाई रोग निको पारिदिने। गाईमा त्यति शक्ति हुन्छ। गाईको गौतलाई हामीले व्यवहारमा पनि हेरौँ, गाईको गौतलाई 108 पटक छानेर शुद्ध कपडामा छानेर हामीले दिनको एक गिलास त्यो गौतलाई पिउने गऱ्यौँ भने हाम्रो एक वर्षमा हाम्रो बुद्धि नै अर्को हुन्छ, स्वभावै अर्को हुन्छ। गाईका हर कुराहरू हाम्रो लागि पवित्र छन्। गाईको सबै कुरो, गाईको दुध, गौत, गोबर, सम्पूर्ण पञ्चगव्य जे जे बन्छ हामीलाई मर्दा पनि गौमाता चाहिन्छ, जन्मँदाखेरि पनि चाहिन्छ। त्यही भएर गौमाता भनेको नि हाम्रो के हुनुहुन्छ, हाम्रो माता भनेर किन पुकारेको त भन्नु गौलाई भनेर। जन्मँदा पनि गाईकै कुरो चाहियो, मर्दा पनि गौमाता नै चाहियो, बाँच्दाखेरि पनि उहाँ नै चाहियो, बाँच्दाखेरि पनि उहाँ नै चाहियो हर कुरामा। त्यही भएर गौमाताको त्यति महत्त्व छ। अब यहाँ लोमस मुनिले भन्नुभयो, हेर्नुहोस्, परोपकारको लागि म जन्मिएको छु। असंशयं करिष्यामि भवतां यद्धितं भवेत् परोपकृतये जन्म मादृशानां न संशय। मेरो जन्म केवल परोपकारको लागि भएको हो, सन्देह छैन। अब तिमीहरूलाई के दुःख आपत आइपर्यो भन भनेपछि अब प्रजाहरूले भन्न लागे, महिजिन्नाम राजासौ पुत्रहीनोऽस्ति सम्प्रतम् वयं तस्य प्रजा ब्रह्मन् पुत्रवते तेन पालितः। हे मुनिवर, यी महिजित नाम गरेका राजाका हामी प्रजाहरू हौँ। यिनका सन्तान भएनन्, छोरा भएनन्। छोरा नभएका हुनाले अत्यन्त दुःखी भए। के गर्दाखेरि चाहिँ यिनको सन्तान हुन्छ बताइदिनुहोस्। यिनी दुःख भयो भने हामीलाई पनि दुःख लाग्छ। असल राजा र असल प्रजाहरूमा के हुन्छ भने अहिलेका हाम्रा शासकहरूलाई हामी दुःख भएर काहीँ टेन्सन छ? मान्छे कति दुःखमा परिरहेको हुन्छन्, कति दुःखमा होइन छ, छैन नि। शासकहरूमा के हुनु पर्यो, प्रजा दुःखी हुँदा शासकहरूमा पनि दुःखको अनुभूति हुनु पर्यो। अब राजा दुःखी भएको हुनाले प्रजा दुःखी छन् यहाँ। राजा दुःखी भएको हुनाले अब अहिलेका राजा शासक मऱ्यो भने बल्ल मऱ्यो भने फेसबुकमा छाप छाप आउँछ कि आउँदैन, पटक्कै बल्ल बल्ल मर्नु पऱ्यो मरेछ भन्छन् है। यस्तो भइरहेको छ। किनभने हाम्रो त शासक देशकालाई चलाउनेलाई के भनिन्छ, भगवान् भनिन्छ। भगवान् हो, भगवान् मान्नुपर्छ, तर योग्य भएन, योग्य छैन भने के गर्ने? अब भन्नुभयो, उपदेशं वदं मुने राज्ञपुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। अब मुनिले भन्नुभयो, हे प्रजा हो, तिमीहरू दुःख नमान, पहिला म यिनीको पुत्र नहुनुको कारण के रहेछ यो बुझ्नु पर्यो। पहिला यिनको पुत्र के कारणले भएको रहेछ त, पहिला पूर्व जुनीमा के कर्म गरेका रहेछन्, अब म यिनको पहिलो जुनीको म हेर्छु। पूर्व जन्मनि वैश्योऽहं धनहीनो नृशंसकृते वाणिज्य कर्म निरतो ग्रामाद् ग्रामान्तरं वृषम्। पूर्व जुनीमा ती महिजित नाम गरेका राजा के रहेछन् त भन्दा वैश्य धनहीन यस्ता ती रहेछन्। ती मध्येमा पनि वाणिज्य कर्म गर्ने। एक समय ती वैश्य कहाँ गएछन् त भन्दा ग्रीष्म ऋतु ज्येष्ठ मास, ज्येष्ठ मासमा घुम्दै, अब ज्येष्ठ मासमा कति घाम सर्किन्छ, घुम्दै गएछन्। जाँदाखेरि एक ठाउँमा एउटा गाउँमा पुगे। मध्याह्न कालमा पानी प्यास लाग्यो। पानी प्यास लागेपछि एउटा सुन्दर जलाशय देखे। जलाशयमा त्यहाँ गाई र बाछा पानी पिउँदै रहेछन्। गाई र बाछा चाहिँ त्यो जलाशयमा पानी पिउँदै रहेछन्। अत्यन्त पानी पिउँदै गरिसकेपछि अब ती वैश्यले के गरेछन् त भन्दा ती गाई बाछालाई हटाएर आफूले त्यो जलपानी पिए। मात्रै यति दोष। ल, यत्रो कारणले सन्तान हुँदो रहेछ। हाम्रो आमालेसम्म कुरो बुझ्नुभयो ल है, आमाले हो क्या ल, गाई र बाछालाई पछ्याएर आफूले पानी पिए।
गाईले श्राप
श्राप गरे हो नि त, गौमाताले श्राप गरे हो। यो श्रापको कारणले गर्दा उनको सन्तान भएन। त्यही भएर कोही व्यक्तिले केही खाँदैछ भने, केही गर्दैछ भने हामीले हतार गर्नु हुँदैन। हामीलाई पानी प्यास नै लागेको छ, काहीँ नदीमा स्नान गर्ने गएको छौँ, केही गर्न गएको छौँ भने जुनसुकै कुराबाट पनि हामीलाई केही न केही असर गरिराखेको हुन्छ। हामीलाई त्यहाँ थोरै न थोरै केही पाप भइहाल्छ।
त्यही भएर अब यहाँ त्यो कारणले गर्दाखेरि यिनी सत्य सुता सवत्सा धेनुस्तत्र समागता त्रिसातुरा निदाघार्ता तस्य चाप पपौ तुषाः। त्यसपछि हटाइदियो हुनाले गाई र बाछाले श्राप दिएर उनको सन्तान भएन नै। अब त्यस भएर के गर्ने त भन्दा, हे प्रजा हो, अब तिमीहरूले श्रावण शुक्ल पक्षको पुत्रदा नामको एकादशी व्रत गर। अब सन्तान भएनन्, पाप यो कारणले लागेको रहेछ र सन्तान नभएको रहेछ। श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथि शास्ति कुरुद्धम तद्व्रतम जना। पुत्र छैनन् भने, जसका कसैका सन्तान छैनन्, पुत्र छैनन् भने आज कि यो श्रावण यो पुत्रदा एकादशीको व्रत गर्दछ भने पुत्रलाई दिने आजको एकादशी, आफ्नो सन्तानको छोरालाई दिने यो एकादशी हो। यथाविधि यथा न्यायम। के भन्नुभयो लोमस मुनिले भने, हे प्रजा हो, लोमस ऋषिले मात्रै होइन सबै प्रजाहरूले नै व्रत गर। यो पुत्रदा एकादशीको व्रत गरेर त्यो व्रत गरेको पुण्य जति राजालाई देऊ, उनको मात्रै पुण्यले पुग्दैन, त्यत्रो पाप गरेका छन् उनले, त्यो पापलाई सारा प्रजाहरूले गरेको पुण्यसहित राजालाई सुम्पिदेऊ, त्यो पुण्यले मात्रै लोमसलाई ती महिजित राजाका सन्तान हुन्छन्। यथाविधि यथा न्यायम यथोक्तं जागरान्वितं तस्य पुण्यं सुविमलं ददन्तु नृपतिर्जना। त्यो पुण्यले गर्दा सन्तान हुनेछन्। लोमसको यो वचन सुनेर मुनिलाई प्रणाम गरे, दण्डवत गरे, मुनिको पूजाआजा गरेर सारा प्रजाहरू र महिजित राजा फर्किएर राज्यमा गएर आजकै एकादशी श्रावण शुक्ल आजकी पुत्रदा एकादशी व्रत गरे सबैले। दत्ते पुण्ये यथा राज्ञी गर्भमाधत शोभनं प्राप्ते प्रसवकाले सा सुसुभे पुत्र पूजितम्। अब जब सबैले व्रत गरे, सबैले पुण्य प्रदान गरे, राजालाई प्रदान गरिसकेपछि राजाकी पत्नीमा गर्भ रह्यो। गर्भ रहिसकेपछि 9 मास पुरा भएर 10 मास लागिसकेपछि उनीबाट महिजितकी पत्नीबाट सन्तान पैदा भयो, पुत्र पैदा भयो। बोले पुत्रदा एकादशी माता की जय। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता कर्तव्या सुखमिच्छद्भिर्धीरिह लोके परत्र च। जसले पुत्रदा एकादशीको व्रत गर्दछ भने यो श्लोक र परलोक सुध्रन्छ र सारा पापबाट छुटेर पुत्र सुख र परलोकमा स्वर्गको सुख शान्ति प्राप्ति हुन्छ भनेर एकादशी महात्म्यलाई यहीँ समापन गरिन्छ। र आजको एकादशी यो पुत्रदा एकादशी महत्त्वपूर्ण एकादशी। आजको एकादशी सन्तान आफ्नो छोरोलाई असल बनाउन र सन्तान छैनन् भने सन्तान प्राप्तिको लागि व्रत गर्ने आजको एकादशीको महात्म्य छ। कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की। अब एउटा सबैलाई मनपर्ने त्यही ऐनाको यो एउटा भजन ऐना कि भजन गरिदिउँ है त।
हर महादेव शम्भो।
ल नियम बताउनु पर्छ, एउटा भजन गरेर मात्रै आरती गरौँ है त। नियम चाहिँ हाम्रो कर्ता मात्रै अगाडि बस्ने, अरू चाहिँ ढोका त्यहाँ छेउमै, त्योभन्दा यता नआउनु होला, पालो हजुरहरू सबैको आउँछ, पछाडि पुष्पाञ्जली चढाउन पाइन्छ हजुरहरू। एउटा छोटो होला है त।